जहाँ कुनै सिमाना सुरु हुन्छ त्यहाँ कुनै सिमाना समाप्त पनि हुने गर्दछ। मृत्यु र जीवन जस्तै कलंकी, कसैको यात्रा सुरु हुने र कसैको समाप्त हुने स्थल। सधै झैँ गाडीको झ्यालतिरको सिट बेच्नेले धेरै बेच्छन्। पुस्टकारि घडी, लेज, कुरकुरे पानी। मैले पत्रिका किने। एउटी मौन किशोरी लेमिनेसन गरेका अपाङ्ग प्रतिलिपि बाँड्दै सहयोगका गुहार माग्दै थिईन। भगवान पक्कै गरिब हुनुपर्छ, नत्र किन पठाउँथे हामीलाई नाङ्गै। ढोकातिर लेखिएको थियो, पाकेटमारदेखि सावधान, आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। तर सोच्नुहोस् त, भगवानले त सबैलाई जन्मदै चोर बनाएर पठाउँछन्, नभए किन दिन्थे त संसारै चोरेर लुकाउँदा पनि कसैले थाहा नपाउने मन। सार्वजनिक शौचालय नजिकै बस रोकिँदा म चुरोट किन्न पसेको पसलमा राता अक्षरले लेखिएको थियो, कृपया उधारो मागेर आफूलाई लज्जित नबनाउनुहोला। तर यहाँ उधारो नलिने को नै हुन्छ र? मान्नुहोस् नमान्नुहोस्, यो जिन्दगी आफैमा एउटा उधारो हो। ढिलो चाँडो उसैलाई बुझाउनु पर्छ। बस हिँड्न थाल्यो। घरहरू छुट्दै थिए। अगाडि आँगन थियो। सानो घरमा ठूलो पर्खाल थियो। उसका घरका फुलका सुगन्धहरू पनि बाँधिएका थिए त्यतै कतै, पुग्दैनथे छरछिमेकतिर। हेर्नुहोस्, मैले यात्रा गर्दा कसैले संसारलाई नै घर ठानेको देखेँ, कसैले घरलाई नै संसार ठानेको देखेँ। दुई वृद्ध सिटको एकतिर एउटा वृद्धा थिइन्, अर्कोतिर एक जवान। सोच्नुहोस् त, शब्दकोशमा आज टुहुरो भेटिँदैनथ्यो यदि वृद्धाश्रम र अनाथालय नजिकै बनाइन्थ्यो। पत्रिकाको हेडलाइन थियो, त्रिशुलीमा बस पल्टिँदा 27को मृत्यु। सधैँ विजेताहरूका गलामा झुन्डिने मालाहरू पनि अपवाद बन्न बाध्य हुन्छन् र झुन्डिन्छन् मृत्युसँग हार्नेहरूका तस्बिरमा। कि त्यही सडकमा गुड्दा गुड्दै पल्टेको त्यो बसको झ्यालतिरको सिटमा म जस्तै कोही थियो होला?